आदरणीय श्रोताहरू नमस्कार। तपाई सुन्दै हुनुहुन्छ कोहलपुर एफएम 101.5 मेगाहर्ज। सदा जस्तै आज पनि हामी बाल चौतारी लिएर उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र विज्ञान परिवारका साथमा म प्रस्तोता प्रकाश मरासिनी सदा जस्तै विभिन्न प्रतिभाहरूसित कुराकानी गर्दै विभिन्न बालबालिकाहरूका मनमा लागेका विभिन्न जिज्ञासाहरूलाई मेटाउँदै आज पनि बालज्योति माध्यमिक विद्यालयका कक्षा 10 मा अध्ययनरत फिलिप रामदाम र सान्सा पुन मगरसँग म आज साहित्य, कला, सङ्गीत, विशेष गरी साहित्यका विभिन्न विधाहरूमध्ये अत्यन्तै लोकप्रिय विधा जहाँ चाहिँ धेरै दर्शकहरू अत्यन्तै रमाउन चाहनुहुन्छ त्यस्तो विधा सङ्गीत विधा, गीत विधालाई मैले यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
सन्चै।
के गर्दै हुनुहुन्छ फिलिप? कसरी दिनहरू बितेका छन्?
दिनहरू अब पढेर अब बिहान स्कुल जाने अनि साँझ त्यहीँ पढ्ने अनि साँझ अब डे होस्टेल हुन्छ, साँझ 6:30 बजीतिर घर आउने।
अवश्य पनि तपाईँ कक्षा 10 मा पढ्ने विद्यार्थी हुनुहुन्छ। पढाइको चापचापसँगै साहित्य अथवा गीत सङ्गीतप्रति पनि रुचि राख्नुहुन्छ। सान्साले कसरी बिताउनु भएको छ दिनहरू?
मेरो पनि त्यही हो, पढ्ने, साँझतिर घर आएर अनि फेरि होमवर्कसोमवर्क गरेर बित्छ।
ल, सुरुमा अब हामी फिलिपको गीत सुन्छौँ, त्यसपछि हामी अन्य कुराकानीलाई फेरि जोड्नेछौँ। हामीसँग फिलिप विक हुनुहुन्छ, कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ, बालज्योति माध्यमिक विद्यालयबाट हुनुहुन्छ। अब हामी उहाँको गीतलाई सुन्नेछौँ।
यो गीतको बोल चाहिँ रातो र चन्द्र सूर्य भन्ने रहेछ। यो चाहिँ राष्ट्रिय गान हो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य हिमाल झै अटलियो, झुकेन यो कहिले लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो हिमाल झै अटलियो, झुकेन यो कहिले लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य हिमाल झै अटलियो, झुकेन यो कहिले लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो हिमाल झै अटलियो, झुकेन दुई हारे हारे नसान हाम्रो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई सरी छन् सागु जो जो यहाँ जगतमा, सबको शरण बलियो जङ्गी निशान हाम्रो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य।
अत्यन्तै मिठो गीत, त्यसमाथि राष्ट्रप्रेम राष्ट्रियतामा गाइएको गीत यहाँले प्रस्तुत गर्नुभयो। यो गीत तपाईँले यस्ता गीत सङ्गीतहरू कति वर्षको उमेरबाट तपाईँले सुरु गर्नुभयो गीत गाउन?
मैले चाहिँ गीतहरू गाउन चाहिँ त्यही 4-5 वर्षको उमेरको हुँदा चाहिँ गाउन सुरु गरेको।
हजुर
र यो चाहिँ अब घरमा अब सबैले गाउने, अब हामी चाहिँ अब म चाहिँ अब सानैदेखि नै जन्मदेखि नै क्रिस्चियन भएको कारणले अब त्यही भएर चर्चमा नि गाउने, भजनहरू गाउने, कोरसहरू गाउने, अनि त्यही भएर मलाई पनि गाउन इच्छुक हुने।
हजुर
अब त्यही माथि चाहिँ मेरो बुवाहरू चाहिँ अब मेरो बुवा चाहिँ सङ्गीतमै अब त्यस्तै रुचि देखाउनुहुन्थ्यो र मेरो परिवारमा चाहिँ सबैले चाहिँ सङ्गीतमै अब सबै हुन्थ्यो, बाजाहरू बजाउने घरै।
हजुर।
अनि मलाई पनि त्यही देखेर इच्छुक लाग्ने, गाउ गाउ जस्तो लाग्ने, अनि त्यहीबाट नै मैले चाहिँ गाउन।
अत्यन्तै मिठो गीत गाउनुभयो। अब हामी सान्साको गीत सुन्छौँ अनि त्यसपछि फेरि कुराकानी गर्छौँ। आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम। आज हामी गीत सङ्गीतसँग सम्बन्धित रहेर बाल चौतारीको कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। अब सान्साको हामीले गीत सुन्नेछौँ।
मेरो गीतको बोल रहेको छ चौबन्दीमा पटुकी। चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, चौबन्दीमा पटुकी
मिठो गीत त्यसमाथि सङ्गीतको माध्यमबाट गाउनुभयो। यहाँले कति वर्षको उमेरबाट गीत गाउन सुरु गर्नुभयो?
म चाहिँ सानैदेखि नै गाना सुन्थेँ, तर गाना गाउन लागेको चाहिँ 10 वर्षदेखि नै हो।
10 वर्षदेखि गाउन सुरु गर्नुभयो। कसको प्रेरणाले गाउन सुरु गर्नुभयो? कसैले प्रेरणा दिनुभयो अथवा गीतहरू सुनेर तपाईँले म पनि यस्तै गाउँछु भन्ने प्रेरणा जाग्यो, कसरी गाउनुभयो?
मेरो पनि घरमा त्यही हो, धेरै जसो सबैले गाना गाउँछन्, बाबा आन्टीहरू सबैले गाना गाउनुहुन्थ्यो, त्यही भएर त्यहाँको गाना सुनेर नै मलाई गाना गाउनु मन लाग्यो।
हजुर, अत्यन्तै मिठो गीत गाउनुभयो यहाँले। राष्ट्रप्रति अत्यन्तै, त्यसमाथि गिटारको माध्यमबाट एउटा गिटार सँगसँगै गीत गाउनु र गिटारभन्दा बाहिर गएर गीत गाउनु त्यो कतिको अन्तर पाउनुहुन्छ? गिटार जस्तै तपाईँले बजाउनुहुन्छ नि होइन, गिटार बजाउँदा फेरि तपाईँले कसरी सिक्नुभयो गिटार बजाउन?
गिटार बजाउनु चाहिँ खै आफै युट्युबहरूमा हेरिरहन्थेँ कसरी बजाउने भनेर, अनि आफै सिकेँ।
हजुर, सिक्नुभयो होइन। अत्यन्तै राम्रो गिटार बजाउनुहुन्छ, त्यस सँगसँगै तपाईँले गीत पनि मिठो गाउनुभयो। फिलिप,
हजुर,
तपाईँले कसको प्रेरणाले अब तपाईँ म गीत सङ्गीतमा लाग्छु भन्ने त्यस्तो प्रेरणा कहाँबाट पाउनुभयो तपाईँले?
मैले चाहिँ अब प्रेरणा चाहिँ अब स्पेसल्ली चाहिँ अब आफ्नै बुवाबाट पाएको हो। अब मेरो बुवाले चाहिँ अब पहिल्यैबाटै अब गिटार बजाउने, अब सानोमा देख्दा अब उहाँले गिटार बजाउनु मलाई नि इच्छुक लाग्ने, त्यहाँदेखि नै चाहिँ अब मैले गिटार बजाउने प्रेरणा पाएको।
हजुर, तपाईँलाई कस्ता कस्ता गीतहरू गाउन मनपर्छ, सुन्न मनपर्छ? कस्ता गीतहरूलाई प्राय मैले सुनौँ अथवा त्यसलाई गाउँ जस्तो लाग्छ? तपाईँको रुचिको विषय गीत सङ्गीतप्रति?
मेरो अब त्यो गीतहरू सुन्दा चाहिँ अब त्यही अब अलि पप टाइपको अनि अलि रमाइलो गर्ने, अब रमाइलो टाइपको हुन्छ नि सुन्दाखेरि अलि, अनि साथीहरूसँग रमाइलो गर्ने जस्तो गीतहरू त्यसरी चाहिँ सुन्न मन लाग्छ।
हजुर, राष्ट्रिय गीतहरू पनि गाउनुहुन्छ।
राष्ट्रिय गीतहरू पनि सुन्न,
अहिले हामीले भर्खरै सुन्यौँ होइन। अनि त्यस साथीभाइका लागि राम्रो अथवा अहिलेका युवाहरूको पिँढीका लागि होइन, कतिपय युवाहरू अब कुलतमा लाग्नु भएको छ अथवा अरू अरू पाटोमा लाग्नुभएको छ, तपाईँहरू यो गीत सङ्गीतलाई माया गर्नुहुन्छ।
देशप्रेम गीतहरू।
यसले तपाईँहरूलाई चाहिँ जस्तै तपाईँले पढ्ने समय भयो, केही समय तपाईँले मोबाइल चलाउनुहुन्छ होला, यो समयलाई कसरी सदुपयोग गर्नुहुन्छ? कुन बेलामा तपाईँले गीत सङ्गीतलाई समय दिनुहुन्छ तपाईँले?
सङ्गीतलाई चाहिँ मैले अब बिहानदेखि साँझसम्म त पढाइ नै हुन्छ र घर आएर होमवर्क गरेर सकेपछि अब अलिकति टाइम बच्या हुन्छ, त्यो खाना खानु बेला हुन्छ नि, त्यो बेला चाहिँ सङ्गीतहरू सिक्ने, मतलब सुन्ने, त्यो सुन्छु।
हजुर हजुर,
अनि त्यसपछि अब त्यो सुन्छु, तर अब सिक्न मन लाग्यो भने चाहिँ अब कहिले कसो सिकिन्छ, तर त्यस्तो चाहिँ सिक्न अलिक टाइम पाइरहेन।
ल अब फेरि हामी अर्को गीत सुन्छौँ तपाईँको, त्यसपछि फेरि हामी कुराकानीमा लाग्नेछौँ। आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम। अब हामी फिलिप विकको गीत, अर्को गीत सुन्छौँ। यहाँका विभिन्न प्रकारका गीतहरू छन्। यहाँले अत्यन्तै सुरिलो सुमधुर स्वरमा गीत गाउँदै हुनुहुन्छ।
यो गीतको बोल चाहिँ नचाहेको होइन तिमीलाई भन्ने हो। नचाहेको होइन तिमीलाई, जुनी भरिलाई। मेरी दिल की रानी तिमीलाई फुल सरी सजाएको मैले सारा संसारभरिमा मैले केवल तिमीलाई नै खोजेको थिएँ। गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, चाहेको होइन तिमीलाई। चाहन्थे जुनी जुनी भरिलाई। आँखाभरि आँसु बोकेर म तिम्रै यादमा तडपिरहेछु म। जिन्दगी यस्तै रहेछ मेरो, जहिले पनि धोका पाइरहने। गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, चाहेको होइन तिमीलाई। चाहन्थे जुनी जुनी भरिलाई।
अत्यन्तै मिठो गीत गाउनुभयो। तपाईँले अरू साहित्यकार अथवा सङ्गीतकारका गीतहरू तपाईँले गाउनुहुन्छ अथवा आफैले पनि लेखेर यस्ता गीतहरू केही गाउनुहुन्छ, कस्तो छ? तपाईँले गाउनुहुन्छ
अहिले चाहिँ मैले चाहिँ अहिले कुनै गीतहरू पनि लेखेको छैन, तर सुन्छु मैले धेरै साहित्यकारहरूको सुन्छु।
गीत सङ्गीत जसले लेख्नुहुन्छ, लेखकहरूका गीतहरू सुन्नुहुन्छ, गाउनुहुन्छ, आफूले चाहिँ लेख्नु भएको छैन।
सुन्छु, गाउँछु।
जस्तै अब एउटा गायन विधा, त्यसमा पनि गिटार, त्यो गिटार जसरी अब हामीले हार्मोनियम बजाउँदाखेरि त्यसको सारेगमा हुन्छ होइन, विभिन्न यसमा गिटारमा के हुन्छ, यसको केही कोडहरू अथवा आफूले गाउँदा त तपाईँहरूले के छ यसमा केही त्यो सम्बन्धी?
अब गिटारको पनि स्केल हुन त हुन्छ, अब त्यसलाई चाहिँ अब कसरी हजुरले सिक्दाखेरि कसरी प्रयोग गर्नुहुन्छ भन्ने हो।
हजुर,
अब गिटारमा नि अब फ्रेटहरू हुन्छ, अब यसमा नि सारेगामापा नै जस्तै हुन्छ स्केलहरू। अब हामीले कुन स्केलमा कुन तरिकाले गाइरहौँ भन्ने हो, अनि त्यही अनुसार चाहिँ हामीले गीतहरू पनि गीतहरू त्यही अनुसार त्यो कर्डहरू हुन्छ, त्यही कर्ड राखेर चाहिँ हामीले गाउँछौँ।
अवश्य पनि। तपाईँले यो गिटार सिक्नका लागि लगभग तपाईँले कसरी कति समय दिनुहुन्थ्यो? यति राम्रो गिटार बजाउनुहुन्छ होइन, कति यो समय कसरी निर्धारण गर्नुभयो अथवा बुवाले कसरी सिकाउनु भयो?
अब इच्छुक त धेरै नै लागेको हो यो गिटार सिक्न त। सुरु सुरुमा त सिक्दाखेरि चाहिँ अब गाह्रो हुने, हात दुख्ने, बुवाले चाहिँ अब सिकाउँथ्यो, रातिसम्मै सिकाउँथ्यो कहिले कहिले त। त्यो नसिकेको कारण कहिले त पिटाइ नै खाइन्थ्यो है। अनि त्यसरी नै सिकेको हो।
तपाईँले अहिले यति मिठो गीत गाउनुभएको छ, यति राम्रो गिटार बजाउनुहुन्थ्यो, सायद बुवाले त्यति मार्गनिर्देशन नगरिदिएको भए सायद अहिले तपाईँले यति मिठो गीत गाउन सक्नुहुन्थेन। उहाँको मार्गनिर्देशन नै तपाईँका लागि अहिले गीत सङ्गीतप्रतिको एउटा रुचि बन्यो होइन, यति राम्रो गीत गाउनुहुन्छ अवश्य पनि। अब साइन्साको हामीले गीत सुन्छौँ, त्यसपछि हामी फेरि अर्को मिठो कुराकानी गर्नेछौँ।
बस सुन्दरी ठन्डी महिना जाडो छ, ओ रातो नि गाला चाउरी पर्छ। बस सुन्दरी ठन्डी महिना जाडो छ, हो रातो नि गाला चाउरी पर्छ। सोल्टिनीको त्यो रातो गालैमा हो, लान्छु तिमीलाई यो आउने सालैमा। सोल्टिनीको त्यो रातो गालैमा हो, सुनैको चुरा अनि औँठी लगाइदिउला, मखमली चोली अनि शिरबन्दी शिरमा सजाइदिउला। हेर सुन्दरी लगन तिम्रै आएको छ, त्यो मन पक्कै आँटे जस्तो छ। बस सुन्दरी ठन्डी महिना जाडो छ, हो रातो नि गाला चाउरी पर्छ, हो रातो नि गाला चाउरी पर्छ। धन्यवाद।
यति मिठो गीत गाउनुभयो, तपाईँले विद्यालयमा कसरी सिक्नुहुन्छ अथवा विद्यालयमा यस्तो गीत सङ्गीतप्रति कतिको यो रुचि अथवा तपाईँले त्यहाँ विद्यालयमा कतिको गाउने प्रेरणा मिल्नुभयो, पाउनुभयो तपाईँले?
सुरु सुरुमा त म अलिकति लजाउँथेँ सुरु सुरुमा आउँदाखेरि गाना गाउन।
हजुर
पछि पछि साथीहरूले चाहिँ आफू आफै करेज दिनुभयो कि गाना गाउन।
हजुर, गाउने प्रेरणा दिनुभयो, गाउनुपर्छ भन्नुभयो है। त्यसपछि तपाईँले गाउन सुरु गर्नुभयो है। अनि गाउँदै गर्दाखेरि पहिलो गीत प्रस्तुत गर्नुभयो, पहिलो गीत तपाईँले प्रस्तुत गरिसकेपछि तपाईँलाई कस्तो महसुस?
राम्रो महसुस भयो फर्स्ट टाइम गाना गाउँदाखेरि चाहिँ आफूले।
त्यति बेला चाहिँ तपाईँलाई चाहिँ अत्यन्तै राम्रो अनुभूति भयो है। अनि फिलिप, जस्तै तपाईँले विद्यालयमा गीत गाउँदै गर्दाखेरि होइन, कुनै बेलामा तपाईँले विभिन्न प्रकारका प्रतियोगिताहरू भयो होलान्, ती प्रतियोगितामा तपाईँले कुनै स्थान हासिल गर्नुभयो के छ?
प्रतियोगिता चाहिँ अब स्कुलमा चाहिँ अब धेरै नै जित्यो।
हजुर
अब कहिले सेकेन्ड आउने, थर्ड आउने, फर्स्ट आउने त्यस्तै भइरहेको थियो।
हजुर
बाहिरतिर चाहिँ त्यस्तो खासै नभए पनि अब एउटा दुइटा चाहिँ जितेको छु पहिलो।
हजुर। अनि त्यो गीत सङ्गीतले जस्तै तपाईँले जित्नुभयो, जितिसकेपछि कस्तो लाग्यो त कि मैले अब यो गीत सङ्गीतबाट मैले ठुलै अब एउटा भोलिका दिनमा आफ्नो एल्बम निकाल्न सक्छु अथवा स्टेजमा म पनि गएर गाउन सक्छु भन्ने एउटा हौसला हुन्छ नि, त्यो कस्तो प्राप्त गर्नुभयो जस्तो तपाईँलाई त्यसले पनि प्रेरणा मिल्यो होला नि त?
त्यो त धेरै मिल्यो हजुरले भने जस्तै, अब त्यस्तै त्यस्तै आउँथ्यो मनमा पनि, त्यस्तै कुरा नै गर्थेँ बाबाहरूसँग।
हजुर।
त्यो भन्दा चाहिँ बाबाले नै अझै प्रेरणा दिनुहुन्थ्यो, अँ गर्नुपर्छ, म छु त्यो तँसँग छु, पछि म गराउँछु, यस्तो यस्तो भन्नुहुन्थ्यो।
तपाईँले अब जितिसकेपछि त्यस्तो मैले चाहिँ अब गीत सङ्गीतलाई अगाडि बढाउनु पर्छ भन्ने एउटा भावना चाहिँ के भयो त, जागृत भयो है। अब जस्तै अब एउटा विद्यालयमा जस्तै तपाईँहरू यति राम्रो गीत गाउनुहुन्छ, त्यही विद्यालयभित्र धेरै थरीका फुलहरू हुनुहुन्छ कि नचाहँदा नचाहँदै पनि तपाईँहरूले अर्को पाठ्यक्रमलाई पढ्नु परेको छ। तपाईँहरूलाई गीत सङ्गीतका शिक्षकहरू भइदिए अथवा ती होइन पढाउने, हामीले पनि गीत सङ्गीत पढाउने शिक्षकहरू एउटा विद्यालयमा भइदिए भन्ने जस्तो तपाईँहरूले अनुभूति अथवा महसुस गर्नुहुन्छ?
गर्छु, अब आफैलाई नभए पनि अब त्यहाँ अरू पनि त हुन्छ नि त्यहाँ सिक्न चाहने, त्यस्तो भएको अलि राम्रो हुन्थ्यो बरु।
हजुर
स्वरहरू अब सबै धेरै जस्तो टाइम चाहिँ अब पढ्न भएर त्यही भएर अहिले चाहिँ त्यो सङ्गीतमा टाइम दिन सकेँ होइन।
हजुर हजुर।
यदि विद्यालयमा त्यस्तो भएको चाहिँ राम्रै हुन्थ्यो।
विद्यालयहरूमा चाहिँ बच्चा बच्चीका लागि गीत सङ्गीत कला साहित्य सङ्गीत सम्बन्धी त्यस्तो पाठ्यक्रममा समावेश गरेर कुनै बार कुनै दिन अतिरिक्त टिचरै त्यो सम्बन्धी ज्ञान भएका शिक्षकहरू राखियो भने अवश्य पनि विद्यार्थीले त्यो सम्बन्धी अझ ज्ञान हासिल गर्न सक्नेछन्।
हुन्छ।
अब हामी फेरि तपाईँको अर्को गीत सुन्छौँ अनि त्यसपछि फेरि हामी कुराकानी गर्छौँ है। ल आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम। अब आज मसँग हुनुहुन्छ बालज्योति माध्यमिक विद्यालयका फिलिप विक। यहाँले अत्यन्तै मिठा गीतहरू गाउनुहुन्छ, त्यसै गरी सान्सा पुन मगर हुनुहुन्छ, उहाँका पनि हामीले गीतहरू सुनिरहेका छौँ। अहिले भने हामी फिलिपका गीतहरू सुन्नेछौँ। यहाँहरूका पनि कुनै प्रतिभाहरू छन्, कुनै जिज्ञासाहरू छन् भने अवश्य पनि यहाँहरूले रेडियो कोहलपुर एफएममा टिपाइदिनु होला। हामीले आगामी दिनहरूमा यहाँका गीत सङ्गीत कला साहित्य सम्बन्धी विभिन्न प्रतिभाहरूलाई प्रस्फुटन गर्ने जमर्को गर्नेछौँ। अब पनि हामी फिलिपका गीतहरू सुन्नेछौँ।
यो गीतको बोल चाहिँ फुरफुरी भनेर रहेको हो। जाने भए जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। अब जाने भए जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। कपाल उडाइ फर्की नहेर मलाई, भरे भगाइ लान्छु डोलीमा चढा। कपाल उडाइ फर्की नहेर मलाई, भरे भगाइ लान्छु डोलीमा चढा। फुलेको फुल ओइलेर जान्छ गुण मेरो जाँदैन, दिएको चिनो हराइजाला यो तनु जाँदैन। फुलेको फुल ओइलेर जान्छ गुण मेरो जाँदैन, दिएको चिनो हराइजाला यो तनु जाँदैन। अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो सकिन थाम्न नि। अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो सकिन थाम्न नि। अब जाने भए जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। अब जाने भए जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। कुमारी जननी ए हो कुमारी जननी देवी अमन्त्र भैरव ए जननी। कुमारी जननी ए हो कुमारी जननी देवी तत मत तन मन तन कायो ए कुमारी।
भए जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। जाने भए जाउँ कान्छी, लान्छु तिमीलाई म कान्छी, जाने भए जाउँ कान्छी अब डोलीमा चढाई। जाने भए जाउँ कान्छी, लान्छु तिमीलाई म कान्छी, जाने भए जाऊ कान्छी डोलीमा चढाई।
अत्यन्तै मिठो गीत गाउनुभयो। यहाँ कोहलपुरको सांस्कृतिक मेला, पर्यटक मेला, पर्यटन मेला लाग्छ, त्यसमा कतिको सहभागी हुनुहुन्छ अथवा त्यहाँ हेर्नको लागि जानुहुन्छ, के छ?
म जान्छु, धेरै नै जान्छु म। अब कहिले कसो चाहिँ अब समय पाएन भने चाहिँ त्यो छुट्टै कुरा हो, तर त्यो बेला समय हुन्छ म जान्छु।
एउटा कलाकारले माथि गीत गाइराख्दा एउटा कलाकार सिक्दै गरेको कलाकार तलबाट सुन्दै सुन्दै गर्दा कस्तो महसुस गर्नुहुन्छ?
अब राम्रै महसुस हुन्छ, अब सिकिरहेको हुन्छु। अब उहाँले अब गाइरहेको बेला अब आफूले नि बुझ्न सकिन्छ, सिक्न सकिन्छ नि त, ठिकै लाग्छ।
के तपाईँलाई म पनि यस्तै स्टेजमा यसै तरिकाले गाउन कुनै बेलामा कोहलपुरको पर्यटन महोत्सवमा उपस्थित भएर यस्तै दर्शकहरूको सामु आफ्ना गीत सङ्गीतहरूलाई गाउन सक्छु जस्तो लाग्छ?
लाग्छ, अब एक न एक दिन त त्यो समय आउला नि भन्ने हुन्छ।
अवश्य पनि हाम्रो कोहलपुरमा यस्ता बाल प्रतिभाहरू, कलाकारहरू हुनुहुन्छ जसले एउटा आयोजना गर्नुभएको हुन्छ। उहाँहरूले अवश्य पनि आगामी दिनहरूमा धेरै प्रकारका वृद्धहरूका लागि गीत सङ्गीतहरू, युवा पिँढीका लागि गीत सङ्गीतहरू र बाल बालिकाका लागि विद्यालय स्तरमा बाट धेरै जाने विद्यार्थीहरूका लागि पनि यस्ता गीत सङ्गीतहरूको का लागि यी प्रतिभाहरूको छनौट होस् भन्ने हाम्रो चाहना छ। अवश्य पनि आगामी दिनहरूमा यस्ता प्रतिभाहरूले स्थान पाउन् भन्ने पनि एउटा मेरो भनाइ हो। र तपाईँले प्रयत्न गर्नुभयो कहिले अथवा कसैलाई भनेर हुन्छ कि म पनि त्यो गीत गाउनका लागि यो कोहलपुरको यति ठुलो मेलामा गएर अथवा मैले पनि यस्तो राम्रो गीतहरू गाउँछु, यहाँ गएर मैले केही भन्छु भनेर तपाईँले केही प्रयत्न गर्नुभयो?
प्रयत्न चाहिँ गर्न खोजेकै हो, अब त्यो गर्न खोजेको थिएँ, त्यो हुन पनि लाग्थ्यो, तर पछि मलाई नै अब अलिकति अड लाग्यो, लाज लाग्यो भनौँ, त्यस्तो भएर पछि म
हजुर हजुर, अवश्य पनि अब तपाईँ लजाउनु भएन, प्रतिभालाई बाहिर ल्याउनु पर्यो है। यसको लागि तपाईँलाई आगामी दिनहरूमा हामीले शुभकामना पनि दिन्छौँ। आगामी दिनहरूमा तपाईँले आफ्नो प्रतिभालाई बाहिर ल्याउनुहोस्, देखाउनुहोस्, सबैका सामनुमा प्रस्तुत गर्नुहोस् र कोहलपुर नगरपालिकाले पनि गर्व गरोस्, हामीले हाम्रा यस्ता बालबालिकाहरूलाई चाहिँ एउटा चाहिँ गीत सङ्गीतमा आफ्नै प्रस्तुतिकरण दिन सकिरहेका छौँ भन्ने कोहलपुरलाई पनि एउटा महसुस होस् जस्तो लाग्छ। र अब हामी सानसाको गीत सुन्छौँ, त्यसपछि फेरि कुराकानी गरौँला। आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो कोहलपुर एफएम। बालज्योति माध्यमिक विद्यालय को यो सहयोग, बालज्योति माध्यमिक विद्यालयको मुख्य प्रयोजनमा कार्यक्रम यसरी नै निरन्तर रूपमा चलिरहेको छ। यस्तो सहयोग हामीलाई आगामी दिनहरूमा रहिरहोस् र आज हामी त्यही स्कुलकै बाल प्रतिभाहरू का हामीले गीत सङ्गीत सम्बन्धी कुराकानी गर्दै गर्दै अब हामी फेरि सान्सा पुन मगरको गीत सुन्नेछौँ।
मेरो गानाको नाम रहेछ हाम्रो नेपालमा।
हजुर,
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुलो सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई,
अवश्य पनि अत्यन्तै मिठो गीत प्रस्तुत गर्नुभयो सान्साले। जस्तै तपाईँलाई अझ यो तपाईँले गीत एउटा गाउनुहुन्छ होइन, गाइसकेपछि मेरो गीत भयो भएन भने तपाईँले कसरी यसको जज गर्नुहुन्छ, कसरी लिनुहुन्छ?
मैले चाहिँ सुरुमा चाहिँ जसले गीत गाएको त्यो सुन्छु, राम्रोसँग सुन्छु, अनि त्यसलाई नाटक गर्न खोज्छु कि कपी गर्न खोज्छु, अनि यदि भयो भने भयो, नभए
हजुर हजुर हजुर। यस्तो हाम्रो गीत सङ्गीतमा जस्तै कोहलपुरमा तपाईँले कुनै गीतलाई मैले सिक्छु अथवा कोही गएर चाहिँ होइन अझ मैले यसको ज्ञान हासिल गर्छु भन्ने कुनै ठाउँ प्राप्त गर्नुभयो?
खै अहिलेसम्म त पाएको छैन, तर हेर्छु।
अवश्य पनि यो सामुदायिक रेडियो कोहलपुर एफएम सुनेर बसिराख्नुभएका अग्रज साहित्यकार, कलाकार, गीत सङ्गीतकार र जसले अत्यन्तै आफूले गीत सङ्गीतहरू अझै लेख्नुहुन्छ, अझ परिमार्जित गर्नुभएको छ, राम्रा गाउनुहुन्छ, उहाँहरूले यस्ता बाल कलाकारहरूलाई अझ अग्रसर बनाउनका लागि यहाँहरूको भूमिका अग्रणीय रहोस् भन्ने एउटा चाहिँ अपेक्षा हामीले राखेका छौँ। फिलिप, अब तपाईँको हामीले एउटा गीत सुन्छौँ। मलाई प्राविधिक मित्र विज्ञानले अब समयले नेटो काट्दैछ, अब तपाईँले छोट्याउनु पर्छ भन्ने सङ्केत गरिसक्नु भएको छ र हामी पनि क्रमशः यो अन्त्य अन्तिमतिर आइरहेका छौँ। अब हामी फिलिपको एउटा गीत सुन्छौँ। तपाईँको छ कि छ? यहाँ गएर इन्डिङ हुन्छ है।
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिर झलल। बासैको सै सै नुगेर आयो चरीले टेकेर, बासैको सै सै नुगेर आयो चरीले टेकेर। म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर। लगाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर। पिपलु बोटमा चखेवा जोडी मिलेर बसेको, पिपलु बोटमा चखेवा जोडी मिलेर बसेको। तिम्रो र मेरो जोडीलाई सत्य दैवले रचेको, तिम्रो र मेरो जोडीलाई सत्य दैवले रचेको। खाइदेऊ कसम साइली बाराई भाकेर, चोखो प्रेमले साइली जुनी साँचेर, फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल।
अत्यन्तै मिठो गीत गाउनुभयो। तपाईँले यो गीत यति मिठो गाउनका लागि, जस्तै एउटा गीतका लागि एउटा गिटार लिएर कति समय दिनुपर्छ जस्तो लाग्छ? कति समयमा तपाईँले यो गीतलाई यति राम्रो मिठो तरिकाले प्रस्तुत गर्न सक्नुभयो?
यो गीतलाई चाहिँ मैले अब धेरै नै समय दिएँ, कम्तीमा मैले 1-2 दिन चाहिँ दिएँ।
हजुर
पुरै दिन नदिए पनि साँझ साँझ चाहिँ हरेक दिन मैले 3 घन्टासम्म चाहिँ सुन्थेँ।
हजुर, अत्यन्तै मिठो गीत हामीले सुन्यौँ। अब फिलिपका हामीले गीत सुन्दै सुन्दै गर्दाखेरि यहाँको भोलिका दिनमा यहाँको रेकर्ड आफैले गाएका आफ्नै सङ्गीत आफूले एल्बम निकाल्ने, त्यस्तो हुँदा यहाँले चाहिँ आफूलाई अथवा त्यतातिर कतिको म यस्तै गर्छु भनेर चाहिँ अग्रसर गराउनु भएको छ, के छ?
मैले एल्बम निकाल्ने भन्ने सोच चाहिँ अहिले चाहिँ त्यस्तो छैन कि, तर पछि चाहिँ छ। अब गीतहरू चाहिँ अहिले रचना चाहिँ गरेको छैन मैले त्यस्तो लेखेको।
अरूले लेखेका गीतहरूमा पनि भए पनि हामीले एल्बम निकाल्ने त्यस्तो सोच राख्नु भएको छ। अवश्य पनि यहाँको सोच पूर्ण होस्। अब हामी सानसाको गीत सुन्छौँ।
आकाशैमा चिल्लुड्यो फनन मेरो माया छ छैन भन न ऐसेलुको पत, हे माया बोल न किन यस्तो ला, हे माया बोल न किन यस्तो ला, माया तिमी किन नबोली हिँड्यौ, आँखा चुदा धुली खेल बजारमा, ओठ टोकी मुसु मुसु हाँसेर, लठै पर्यो हामीलाई माया जालैमा, माया तिमी साह्रै नै बैगुनी जति माया गरे नि नहुने ऐसेलुको पत, घुम्न जाउँ भने पा हामी साथ साथ, घुम्न जाउँ भने पा हामी साथ साथ। धन्यवाद।
अत्यन्तै मिठो गीत गाउनुभयो। यहाँ दुवैजना यो कार्यक्रममा आउनुभयो। यहाँ दुवैजनालाई यो हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
यो कार्यक्रमलाई हामी दुईजनालाई अवसर दिनुभएकोमा धेरै धन्यवाद।
अवश्य पनि यहाँहरूको व्यस्त समयका बावजुद पनि यहाँ आउनुभयो। तपाईँहरूले आफूले जानेका गीत सङ्गीतहरूलाई प्रस्तुत गर्नुभयो। यहाँको उज्जवल उज्जवल भविष्यको कामना गर्दै आगामी दिनहरूमा पनि यस्तै विभिन्न प्रतिभाहरूसँग भलाकुसारी र गीत सङ्गीतका बारेमा कुराकानी, साहित्यका बारेमा कुराकानी र अग्रज साहित्यकार सङ्गीतकारहरूसँग पनि हामी भलाकुसारी गर्नेछौँ भन्दै प्राविधिक मित्र विज्ञान परिवारलाई यतिन्जेलसम्म श्रोता सामु पुर्याइदिनु भयो र नेपथ्यबाट हाम्रो शिवानी हुनुहुन्छ, जनता हुनुहुन्छ, उहाँ दुवैले नेपथ्यबाट पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। दुवैजनालाई धन्यवाद दिँदै म प्रस्तोता प्रकाश मरासिनी यही बिट मार्छु। हस्त धन्यवाद, नमस्ते।